सम्पूर्ण हाम्रो यो मानव अधिकार शान्ति समाजलाई माया गर्नुहुने सम्पूर्णलाई म बिहानीको स्वागत गर्न चाहन्छु। र आजको यस प्रदर्शन कार्यक्रममा स्वागत तथा आजको यस कार्यक्रमको बारेमा विस्तृत जानकारीको लागि म पूर्व केन्द्रीय पूर्व सभापति विभागीय संयोजक निर्मल सरलाई स्वागतको लागि अनुरोध गर्दछु।
लाई हार्दिक स्वागत गर्न चाहन्छु। वास्तवमा आजको यो कार्यक्रमले विश्वलाई शान्तितर्फ डोर्याउने छ र एउटा अभियान नेपालमा एउटा संस्थाले आजबाट आणविक अस्त्रको प्रयोगको विरुद्धमा हामी प्रदर्शन गर्न गइरहेका छौँ र आणविक अस्त्र रहेसम्म यो प्यारो धरतीमा कोही सुरक्षित हुने छैनन्। त्यसैले गर्दा हामीले 10वटा बुँदा भएको मानव शान्ति समाजले यसलाई मूर्त रूप दिनको निमित्त हामीले यो कार्यक्रम गर्न गइरहेका छौँ। वास्तवमा युद्धको सिलसिला हामीले हेऱ्यौँ भने सन् 1939मा जुन खालको युद्ध भयो त्यसबाट मलाई लाग्छ 7 करोड मानिसहरूको मृत्यु भयो र युद्धले कहिले पनि चाहिँ छोड्दैन र यसले जहिले पनि क्षति नै पुर्याउँछ। त्यसै कारणले आणविक अस्त्रको प्रयोग सन् 1945मा 6वटा देशहरूबाट सुरुवात गरियो र झन्डै त्यो जुन अमेरिकाबाट जापानको हिरोसिमामा भएको बम विस्फोटनबाट अहिले पनि हामीले 15 किलो टनको जुन एनटिसी क्षमताको थियो जो अहिले 12 किलोमिटरसम्म पनि त्यसले ओगटेको छ। त्यस्तै गरी आणविक अस्त्रले यो धरतीमा कसैलाई पनि सुरक्षित छैनन्। त्यसैले दोस्रो विश्वयुद्धमा भएपछि आज यो धरतीमा अस्त्रको होडबाजी चलिरहेको छ, जसको कारणले गर्दा आज अमेरिका, रुस, चीन, ब्रिटेन, फ्रान्स, भारत, पाकिस्तान, उत्तर कोरिया र इजरायल गरी 9वटा राजदूतावास अगाडि आज हामीले यो प्रदर्शन गर्ने कार्यक्रम रहेको छ। र यी शक्तिशाली राष्ट्रले सन् 1904मा मार्चमा परीक्षण गरेका यी 15 मेगा टन बराबरको जुन चाहिँ अस्त्रहरू थियो त्यो अस्त्रले 3300 गुणा आज हाइड्रोजन बम विस्फोट हुन गएर प्यारो धरतीलाई नष्ट गर्ने काम भएको छ। त्यस्तै गरी कोभिडको कहर सँगसँगै हामीले कहरबाट बचाउन त सकौँला तर अस्त्रबाट हामी बचाउन सक्दैनौँ। सन् 1919को नोभेम्बरमा चिनको मुहानबाट फैलिएको कोभिडले आज देशलाई नै तहसनहस बनाएको छ र यसलाई खोपबाट त बच्न सक्लान् तर आणविक अस्त्रको प्रयोगले कुनै पनि मानव समुदाय, कुनै पनि प्रकृतिको धरती चाहिँ बाँच्ने छैन। त्यसैले हामीले यसको लागि आणविक अस्त्रको विश्वको लागि नेपालको एउटा अभियान हामीले सुरु गर्दैछौँ र यो अभियानमा आज हामीले आणविक अस्त्रको विश्वव्यापी उन्मूलनको आणविक हतियारहरूको निर्माण र परीक्षण गर्ने प्रतिबन्धको मार्गसहित मानव अधिकार तथा शान्ति समाजले विगत 25 वर्षदेखि यो अभियान सञ्चालन गर्दै आएको छ। सन् 1996मा जुन 8मा चिनकोले गरेको आणविक परीक्षणले जुन 11मा प्रदर्शन गर्दै शान्ति समाजले आणविक अस्त्र विरुद्धमा अभियान चलाएको थियो। सन् 1998मा भारत र पाकिस्तानले गरेको आणविक परीक्षण विरुद्धमा शान्ति समाजले काठमाडौँमा छुट्टा छुट्टै प्रदर्शन गरेको थियो। यसले गर्दाखेरि हामीले यो जुन होडबाजी चलिरहेको छ विकसित देशहरूको, उहाँहरूले आणविक अस्त्रलाई निषेधित गर्नुपर्छ भन्ने खालको मान्यता राखेर सन् 1908मा शान्ति समाजले आणविक अस्त्रको उन्मूलनका लागि 10 बुँदे अवधारणा समेत प्रकाशित गरेको छ, जसको कारणले गर्दाखेरि आज हामीले यो अभियानमा विश्वव्यापी अभियानको रूपमा यसलाई लैजान हामी अगाडि बढेका छौँ। आणविक अस्त्रको निर्माण, परीक्षण, प्रतिबन्ध र उन्मूलनमा खातिर विभिन्न अभियानहरू सञ्चालन भएका छन्, पाइन्छन्। यसै क्रममा सन् 2007मा आणविक अस्त्र उन्मूलनका लागि अन्तर्राष्ट्रिय सञ्जाल गठन भई यो अभियानको थप तीव्रता पाएको देखिन्छ। यसै अभियानहरूले समेत दबाव स्वरूप संयुक्त राष्ट्रसङ्घलाई सन् 2017मा आणविक हतियार निषेध सन्धि पनि जारी गरेको छ। आणविक हतियार विशेष सन्धि र सन् 2007को 17को जुलाई 7मा राष्ट्रसङ्घमा आयोजित सम्मेलनबाट आणविक अस्त्रको सन्धि चाहिँ पारित गरिएको थियो। यस सन्धिमा मतदान हुँदा राष्ट्रमा 132 राष्ट्रले पक्षमा गरे भने एक राष्ट्र थियो नेदरल्यान्डले यसको विपक्षमा चाहिँ गरेको छ। यसले गर्दा अमेरिका, रुस, चिनको आणविक क्लबहरूको सदस्यहरूले अमेरिकी गठबन्धनमा नोटेको र सदस्य राष्ट्रहरू नेदरल्यान्ड बाहेक अरू 59वटा राष्ट्रहरूले मतदान गरे। तत्पश्चात आणविक हतियार निषेध सन्धि 2017 सेप्टेम्बर 20मा हस्तान्तरणका लागि खुला गरियो र 24 अक्टोबर 2020मा 50 राष्ट्रले अनुमोदन गरेको हुँदा यसको 90 दिनपछि अर्थात् सन् 2021को जनवरी 22बाट यो सन्धि विश्वका लागि लागू हुनेछ र अहिले यसलाई 84 राष्ट्रले हस्ताक्षर गरिसकेका छन् र यो महासन्धिले आणविक अस्त्रको प्रयोग गर्ने वा प्रयोग गर्ने धम्की समेत निषेध गरिएको छ। यो सन्धि आणविक अस्त्रको बुन मूल पूर्ण उन्मूलनलाई उन्मुख भएको हुँदा विश्व शान्तिको लागि यो कोसे ढुङ्गा साबित हुनेछ। आणविक क्लबहरूको सदस्यको राष्ट्रहरूको अक्षुण्णता। आणविक हतियार निषेध सन्धि आणविक हतियारको पूर्ण निषेधका लागि कानुनी रूपले अधिकार संयन्त्र भएको हुँदा आणविक क्लब सदस्यहरू यो सन्धि अनुमोदनको लागि इच्छुक देखिएको छैनन्। तसर्थ आणविक हतियार मुक्त विश्व निर्माणका लागि यथेष्ट दबाव सिर्जना हेतु व्यापक अभियान सञ्चालन गर्नुपर्ने आवश्यक छ। यही अभियानमा क्रममा शान्ति समाजले 72औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवसको सन्दर्भमा 2017 मङ्सिर 25 गते काठमाडौँ स्थित आणविक क्लबका 9वटा राष्ट्रको दूतावास अगाडि एकसाथ प्रदर्शन गर्ने गर्दैछ। सोही दिनको देशव्यापी रूपमा दाङ जिल्ला लगायतका अहिले पनि हाम्रा थुप्रै जिल्लाहरूमा यो प्रदर्शन भइरहेका छन् र हामीले यो कार्यक्रमबाट केही राष्ट्रलाई पनि हामीले सुझाव दिएका छौँ। हाम्रा सुझावहरू छन्। नम्बर 1, अमेरिका, रुस, चीन, ब्रिटेन, फ्रान्स, भारत, पाकिस्तान, उत्तर कोरिया र इजरायलले आणविक हतियार निषेध सन्धि शीघ्र अनुमोदन गर्नुपर्दछ। आणविक हतियार निषेध सन्धिको एउटा हस्ताक्षर नेपालले यो सन्धिलाई शीघ्र अनुमोदन गर्नुपर्छ। 3, विद्यमान आणविक अस्त्र विश्वव्यापी रूपमा समूल नष्ट गर्नुपर्छ। 4, आणविक अस्त्र निर्माण, भण्डारण र परीक्षणमा सदा सदाका लागि पूर्ण प्रतिबन्ध लगाउनुपर्छ। युद्ध भएपछि सामाजिक अस्त्रको यो प्रयोग हुने खतरा भएकोले युद्धका कुनै पनि सम्भावनालाई खारेज गर्न सबैले योगदान गर्नुपर्छ। 6, युद्ध रोक्न र शान्ति प्रदान गर्न संयुक्त राष्ट्रसङ्घले विशेष पहल गर्नुपर्छ। वर्षौंको प्रयासपछि आणविक हतियार निषेध सन्धि जारी भएको भए जस्तै युद्धमाथि प्रतिबन्धका लागि अर्को सन्धि जारी गर्न योगदान गर्नुपर्छ। 8, आणविक फोहोरको ओसार पसार आगमन प्रतिबन्ध लगाउनुपर्छ। 9, समस्त जल थललाई आणविक अस्त्र मुक्त क्षेत्र घोषणा गर्नुपर्छ। र 10मा अन्तरिक्ष सैनिकरणको कुनै पनि कार्यमाथि सदा सदाका लागि प्रतिबन्ध लगाउनुपर्छ। यही अभियानका साथमा 10वटा बुँदासहित मानवता शान्ति समाजले आजबाटै हामीले यो दैनिक यो नेपालभरिको अभियान चाहिँ आणविक अस्त्रको विरुद्धमा चाहिँ हामीले अभियान चलाउनेछौँ। त्यसले गर्दाखेरि आणविक अस्त्र रहेसम्म यो प्यारो धरती कोहीमा कोही पनि सुरक्षित हुने छैनन्। यही मूल मन्त्रका साथ आजको यो कार्यक्रममा उपस्थित सबैलाई पुनः फेरि स्वागत गर्दै आफ्नो भनाइ यहाँ अन्त गर्छु। धन्यवाद।
शक्ति मानवहरूलाई, मान्छेहरूलाई एउटा त्रसित पार्ने वातावरणको सिर्जना गरिराखेको छ। यसको विरुद्धमा शान्ति समाज तथा मानवाधिकार तथा शान्ति समाज दाङ शाखाले पनि एउटा विरोधमा एउटा आफ्नो एकबद्धतासहितको एउटा विरोध सभा गरिराखेको छ र यसमा हामी अपाङ्गता नगर सञ्जाल तुलसीपुरले पनि यसमा एकबद्धता जनाउँदै आज हामी यस विरोध कार्यक्रममा सहभागी भएका छौँ र हामी अपाङ्गता भएका व्यक्तिहरूले पनि यो आणविक अस्त्रको विरोध गर्छौँ, किनकि आणविक अस्त्र प्रक्षेपण भयो भने विश्वमा जति हामी अपाङ्गता नभएका व्यक्तिहरू छौँ ती व्यक्तिहरूलाई पनि त्यो आणविक अस्त्रको प्रभावले गर्दाखेरि, त्यसको असरले गर्दाखेरि अझ धेरै अब जन्मिने सन्ततिहरू अपाङ्गता भएर जन्मिने सम्भावना बढी हुन्छ। त्यसकारणले पनि अब हामीले हाम्रो समाजबाट, हाम्रो गाउँबाट, हाम्रो क्षेत्रबाट, हाम्रो राष्ट्र र विश्वबाट नै हामी अपाङ्गता भएका व्यक्तिहरूको सङ्ख्या कम गर्ने ठाउँमा लाग्दै गर्दाखेरि आज आणविक अस्त्रको कुरा उठ्दै गर्दाखेरि भोलि आणविक अस्त्र प्रक्षेपण भयो र आणविक अस्त्रले कुनै पनि ठाउँमा त्यस्तो खालको प्रक्षेपण गर्यो र कुनै देशले त्यहाँ आणविक अस्त्र प्रहार गर्यो भने त्यहाँको जनसङ्ख्या, त्यहाँ बस्ने व्यक्तित्वहरू, मान्छेहरू अपाङ्गता भएर जन्मिन सक्छन्, अपाङ्गता भएर बस्न पर्ने वातावरणको सिर्जना हुन सक्छ। त्यसकारणले हामी सम्पूर्ण यहाँ जति छौँ तुलसीपुर उपमहानगरपालिकामा रहेका अपाङ्गता भएका व्यक्तिहरूका सङ्घ संस्थाहरू, ती सङ्घ संस्थाहरू पनि यो मानवाधिकार तथा शान्ति समाजको आणविक अस्त्र विरुद्धको यो आन्दोलनमा, अभियानमा हामी पनि एकबद्धता जनाउँछौँ र हामी पनि जहिले पनि यो अभियानमा सँगसँगै छौँ र आणविक अस्त्र प्रहार गर्ने, आणविक अस्त्रहरूको संरक्षण गरेर राखेका ती देशहरूलाई हामी पनि भन्न चाहन्छौँ, ती अस्त्रहरू ती जसले राखेको छ ती देशहरूले त्यो आणविक अस्त्रलाई अन्त्य गर्नुपर्छ, खारेज गर्नुपर्छ र कुनै दिनमा पनि अबका दिनहरूमा कुनै पनि मानवलाई आणविक अस्त्र प्रहार गरेर अब छेद विच्छेद गराउन पाइँदैन। शान्तिले मात्रै समाज निर्माण हुन्छ र शान्तिको लागि हामी सबै एक ठाउँमा छौँ र मानवाधिकार तथा शान्ति समाजको शान्तिपूर्ण र्यालीमा हामी सहभागी हुँदै एकबद्धता जनाउँछौँ। धन्यवाद, नमस्कार।
विकज्यूलाई आफ्नो छोटो 3 मिनटको मन्तव्यको लागि म अनुरोध गर्दछु।
त्यो के अरे आणविक अस्त्र चाहिँदैन, शान्ति मास्न पाइँदैन भन्ने मूल नाराका साथ जुन शान्ति समाजले विश्वव्यापी रूपमा अहिले यो कार्यक्रम आणविक अस्त्र विरुद्ध कार्यक्रम गरिरहेछ, यसमा पाल्नुभएका सम्पूर्ण अतिथि र पत्रकारज्यूहरू सबैलाई मेरो नमस्ते। तपाईँको अरू सबै चिजसँग लड्न सकिन्छ अथवा त्योसँग जुधेर अगाडि बढ्न सकिन्छ, तर आणविक अस्त्र यस्तो चिज हो जसले विश्वलाई नै ध्वस्त पार्छ, होइन, विश्वलाई नै खतम बनाइदिन्छ। त्यसको विरुद्धमा यो शान्ति समाजले र हामी सबैले यो शान्तिपूर्ण प्रदर्शनी गरिरहेछौँ। यसमा सबै जनसमुदाय सचेत हुनुपर्छ। खालि एउटा संस्था मात्रै नभएर सबैजनाले यो आणविक अस्त्रको विरुद्धमा लाग्नुपर्छ, घर घरबाट उठ्नुपर्छ भन्ने मेरो अनुरोध हो। सबैजनाले यो शान्ति समाजमा भएका आम जनसमुदाय मात्रै नभएर अन्य पब्लिकहरू पनि आएर चाहिँ त्यो आणविक अस्त्र विरुद्ध लाग्नुपर्छ। जुन राष्ट्रहरूले यो गरिराख्नु भएको छ यो उहाँहरूको लागि अब फाइदाजनक छ छैन त्यो उहाँहरूले बुझ्ने कुरा हो, तर समग्र विश्वलाई चाहिँ फाइदा छैन भन्ने कुराहरूलाई उहाँलाई ह्याक्कामा राखेर यसलाई चाहिँ बन्द गर्नुपर्छ जसरी भए पनि भन्दै र यो के अरे हाम्रो यो शान्तिपूर्ण प्रदर्शनीमा चाहिँ सहभागी हुनुभएका सबैजना चाहिँ उहाँहरूले हाम्रो सहभागी महानुभावज्यूहरूलाई धन्यवाद भन्दै र मैले मेरो दुई शब्द चाहिँ यही अन्त्य गर्न अनुरोध चाहन्छु।
अमेरिका लगायत युरोपियन देशहरू विकासको नाममा एकदमै प्रतिस्पर्धा गरेर अगाडि बढेका छन्। प्रतिस्पर्धा यति यस्तो अस्वस्थ भइदियो कि अब चाहिँ मान्छेहरू हतियार प्रयोग गरेर आफूलाई सुरक्षित राख्ने प्रयास गरिरहेका छन्। वास्तवमा हतियार प्रयोग गरेर विकास हुँदैन, शान्ति स्थापना हुँदैन। त्यसैले हतियारको प्रयोग रोकेर युरोपियन सबै देशहरू विकासमा जनतालाई सुखी बनाउने, समृद्ध बनाउने कुरामा प्रतिस्पर्धा गर्यो भने वास्तवमा अनि मात्र शान्ति स्थापना हुन्छ र त्यो शान्ति दिगो रहन्छ। त्यसै गरी विभिन्न किसिमका घटनाहरू घटिरहेका छन्। अब महिलाको क्षेत्रमा विभिन्न किसिमका अशान्ति मचाउने घटना भइरहेका छन्। दलितका नाममा, जनजातिका नाममा विभिन्न किसिमका घटनाहरूलाई पनि एउटा सम्बोधन को लागि चाहिँ शान्ति समाजले विभिन्न पहल गरेको छ र यसमा अझै शान्ति समाज के गरोस् भन्ने म चाहन्छु र यति भन्दै म यहाँ बिदा हुन्छु। नमस्ते।
सेन्चुरीज्यू, त्यसै गरी आफ्नो छोटो मन्तव्यको लागि साथै स्वागत पनि गर्दछु। सल्यान शाखा पूर्व सभापति शिवसुन्दर गिरीज्यूलाई म स्वागत गर्दै आफ्नो छोटो मन्तव्यको लागि म अनुरोध गर्दछु।
यो आणविक अस्त्र खाली गर, शान्ति बहाल गर भन्ने खालका नारासहित हामीले यो अभियानलाई चाहिँ देशैभरि सञ्चालन गरिरहेका छौँ। यसमा पूर्ववक्ता वक्ताहरूले यसको बारेमा सम्पूर्ण कुराहरू चाहिँ यहाँ राखिसक्नु भएको छ। मैले एउटा मात्रै कुरा के भन्न चाहन्छु भने विभिन्न तह र तत्त्वबाट आउनुभएका प्रमुख प्रतिनिधिहरूले चाहिँ यसलाई चाहिँ सन्देशवाहकको रूपमा चाहिँ प्रवाह गरिदिनु हुन अनुरोध गर्दछु भन्दै म यो आजको डिसेम्बरको उसमा चाहिँ विश्व शान्ति दिवसको उसमा सबैमा शुभकामना टक्र्याउँदै बिदा हुन्छु। धन्यवाद।
सभापति तथा विभागीय संयोजक सूर्य श्रेष्ठज्यूलाई पनि छोटो मन्तव्यको लागि अनुरोध गर्दछु।
मानव तथा शान्ति समाजले आणविक शस्त्र बन्द गरौँ भन्ने नाराका साथ आज देशभर विश्वका अग्रपन्थीमा रहेका यी देशहरूलाई म के सुझाव दिन चाहन्छु भने यो आणविक अस्त्र उत्पादन र यसमा लगाउने आफ्नो इफोर्ट मानव कल्याणका लागि, यो जगत कल्याणका लागि र अब आउने उसमा मानव कल्याणको लागि के के गर्न सकिन्छ त्यतातिर नै बढी यसको खर्च गरेमा मानव जातिको उत्थान हुने थियो। र यो आणविक शस्त्रले जुन मानवलाई मात्र नभएर विश्वका मा रहेका यो वातावरणमा रहेका सबैको जीवन नै नष्ट हुने भएको हुनाले अब हामीले कसरी यो वातावरणलाई अझै स्वच्छ राख्न सकिन्छ, कसरी मानव जातिलाई अगाडि बढाउन सकिन्छ र विभिन्न विज्ञानका जो मानव को विकासका लागि गर्नुपर्ने त्यतातिर बढी ध्यान दिन सुझाव दिनुको साथै अहिले अब यी जति यो निर्माण भए र अब निर्माण हुने यी आणविक शस्त्रहरूलाई निश्चित गर्न यहीँ दाङबाट मानवता शान्ति समाजको सानो यो टुकुटीले भए पनि यो सन्देश चाहिँ विश्वभर फैलियोस् यही भन्न चाहन्छु। धन्यवाद।
यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। त्यसै गरी हाम्रो कार्यक्रम आधा घन्टाको भनेका थियौँ, ठिक समयमा हामी कार्यक्रम सकिन्छौँ। र आजका प्रमुख वक्ता मानव अधिकार शान्ति समाजका केन्द्रीय महासचिव
म
मानवाधिकारको क्षेत्रमा क्रियाशील सङ्घ संस्थाका लागि यो ठुलो पर्व हो। हामीले पर्वलाई भव्य रूपमा मनाउने गर्दछौँ। हामी मानवाधिकारको क्षेत्रमा मानव अधिकार जसलाई हामीले चाहिँ बाँच्न पाउने अधिकार हो, ऊ शिशु गर्भमा छ भने त्यो शिशु भएदेखि ऊ चाहिँ नमरुन्जेलसम्म, मरिसकेपछि उसको अन्तिम संस्कार गर्दासम्मको चाहिँ अधिकार हुन्छ। त्यो अधिकार प्राप्तिको लागि हामीले चाहिँ आफ्ना अभियान सञ्चालन गर्दै आएका छौँ। म सबभन्दा पहिले यसप्रति संवेदनशील भएर यसप्रति एकबद्धता जनाउँदै हाम्रो यो कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण मानवाधिकार कर्मी जो अधिकारको क्षेत्रमा आबद्ध हुनुहुन्छ उहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्दछु। सबभन्दा पहिले म मानवाधिकार तथा शान्ति समाज केन्द्रीय कार्य समितिको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्दछु, अभिवादन टक्र्याउँदछु, कृतज्ञता ज्ञापन गर्दछु। हाम्रो यो अभियान, हामी स्वयंसेवी संस्था, हामीसँग बजेट छैन, हामीले बजेट लिँदैनौँ। हामीले अन्तर्राष्ट्रिय क्षेत्रबाट स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार कसैसँग पनि बजेट नलिएर हाम्रा यी अभियानहरू सञ्चालन भइराखेका छन् र यो अभियान सञ्चालन गर्ने सन्दर्भमा यहाँहरूले निस्वार्थ रूपमा हामीलाई एकबद्धता जनाउँदै हाम्रो यो आन्दोलन, यो हाम्रो अभियानमा आउनुभएको छ। खास गरी अपाङ्गताका क्षेत्रमा क्रियाशील विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू जसले स्वतःस्फूर्त रूपमा हामीलाई सदैव हाम्रो अभियानलाई सफल पार्न सहयोग गर्नुहुन्छ, म उहाँहरूप्रति कृतज्ञता ज्ञापन गर्दछु। पहिलो मैले अपाङ्गता भएका साथीहरूले हाम्रो मानवाधिकार तथा शान्ति समाजलाई जुन माया गर्नुहुन्छ, स्नेह गर्नुहुन्छ, सद्भाव टक्र्याउनु भएको छ, म आभार व्यक्त गर्दछु। सँगसँगै हामीसँग दलित अधिकार कर्मीहरू, दलितको क्षेत्रमा क्रियाशील साथीहरू हुनुहुन्छ, उहाँहरूप्रति पनि म मानवाधिकार तथा शान्ति समाज आभार व्यक्त गर्दछ, कृतज्ञता ज्ञापन गर्दछ। त्यसै गरी महिलाको क्षेत्रमा क्रियाशील विभिन्न सङ्घ संस्था प्रतिनिधिहरू हुनुहुन्छ, म उहाँहरूलाई पनि आभार व्यक्त गर्दछु। त्यसै गरी हामीसँग हाम्रो क्षेत्रमा जनजाति र ज्येष्ठ नागरिकका क्षेत्रमा क्रियाशील व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरू सबैलाई म आभार व्यक्त गर्दछु। आज हामीले 72औँ अन्तर्राष्ट्रिय मानवाधिकार दिवस मनाउँदैछौँ। यो आजको दिन हामीले चाहिँ पर्व भन्छौँ, तर हामी चिन्तामा छौँ, शोकमा छौँ, डरमा छौँ र त्रासमा छौँ। पहिलो हामी आणविक अस्त्रका विरुद्धमा चाहिँ आणविक अस्त्रले मानिस कोही पनि रहँदैन, यो धरती नै रहँदैन भन्ने चाहिँ हामीले बुझेका छौँ, हामीले विश्लेषण गरेका छौँ, हामीले समीक्षा गरेका छौँ। त्यसकारण विश्वमा भएका ती 9वटा राष्ट्र जसले चाहिँ आणविक अस्त्रको कारोबार गर्छन्, तिनीहरूले चाहिँ उत्पादन गर्छन्, परीक्षण गर्छन्, बिक्री गर्छन्, ती राष्ट्रहरूका विरुद्धमा हामीले ती राष्ट्रहरूलाई तत्काल ती कामहरू नगरोस्, रोक्नुहोस् र विश्व शान्ति गर्नुहोस् भनेर हामीले आह्वान गरेका छौँ। त्यो आह्वान स्वरूप आज हामीले काठमाडौँमा, राजधानी काठमाडौँमा रहेका 9वटा राजदूतावासमा हाम्रो प्रदर्शन रहेको छ। त्यसै गरी हामीले विभिन्न जिल्लामा गरी 42 स्थानमा यसै गरी प्रदर्शन गर्दैछौँ, शान्तिपूर्ण रूपमा प्रदर्शन गर्दैछौँ। हामी नाराबाजी गर्दैनौँ, हामी यसै गरी सबै नागरिकलाई सचेत गराउँछौँ। आणविक अस्त्रको बारेमा हामीले तयार पारेको हाम्रो आधारपत्र, हामीले कार्यपत्र प्रस्तुत गरिसकेका छौँ। निर्मल नेपालीले त्यो प्रस्तुत गर्नुभएको छ। त्यो प्रस्तुत गरेको कार्यपत्र यहाँहरूको हातमा छ। विभिन्न बुँदामा उल्लेख गरिएका कि यो धरती नै नरहेपछि आणविक अस्त्रको प्रयोगले गर्दा, आणविक अस्त्रका कारण यो धरती नै नरहेपछि हामी कसरी रहन सक्छौँ, हामी कसरी बाँच्न सक्छौँ भन्ने छ। त्यसकारण हामी रहँदैनौँ। आणविक अस्त्रको कारण हिरोसिमा नागासाकीमा पनि भएको तपाईँहरूको त्यो थाहै छ। दोस्रो विश्वयुद्ध, प्रथम विश्वयुद्धमा भएका घटनाहरू जहाँ ठुला ठुला राष्ट्रहरूले आफ्नो शक्ति प्रदर्शन गर्छन्, आणविक अस्त्रको एउटा चाहिँ चेतावनी दिन्छन्, त्यो उन्माद देखाउँछन्, जसले गर्दाखेरि अरू शान्तिपूर्ण रहेका राष्ट्रहरूलाई त्यसले त्रास फैलाउँदछ। चीनदेखि विभिन्न देशका ती राष्ट्रहरूले चाहिँ अहिले चाहिँ एउटा त्रास फैलाइराखेको अवस्था छ। त्यसकारण हामी तिनीहरूलाई तत्काल यो कुराहरू बन्द गर्नुपर्छ भनेका छौँ र संयुक्त राष्ट्रसङ्घले भनेको जस्तै यसलाई अनुमोदनको लागि चाहिँ सबै राष्ट्रहरूले तयार हुनुपर्छ र त्यसलाई कार्यान्वयन गर्नुपर्छ भनेर हामी लागिराखेको अवस्था छ। त्यसकारण हामी आज आह्वान गर्दैछौँ, नेपालबाट आह्वान गर्दैछौँ। 25 वर्ष गरेको हाम्रो यो आह्वान आज फेरि विश्वले नै चाहेको छ। अब यो चाहिँ नेपालको मानवाधिकार तथा शान्ति समाजले जुन 25 वर्ष उठाएको, यो 25 वर्ष अगाडि उठाएको यो आवाज हो, यो नारा हो, यो माग हो, यो त्रासको कुराहरू गरेको थियो, त्यो अब चाहिँ आवश्यक छ भन्ने कुरा चाहिँ विश्वले सुन्दैछ। त्यसकारण हामी फेरि आह्वान गर्छौँ, आज 10 डिसेम्बरको दिन हामी भन्छौँ यो तत्काल बन्द गर्नुहोस्, आणविक अस्त्र बन्द गर्नुहोस् र पूर्ण शान्तिपूर्ण रूपमा चाहिँ विश्वलाई एउटा शान्तिको कामनाका साथ अगाडि बढ्न दिनुहोस् भनेर चाहिँ म आह्वान गर्छु, आग्रह गर्दछु। सँगसँगै नेपालको मानवाधिकारको अवस्था पनि तपाईँहरूले सुनिराख्नु भएको छ, विभिन्न क्षेत्रबाट यसको बारेमा बाहिर कुराहरू आइरहेका छ। नेपालको मानवाधिकारको अवस्था एकदमै खस्कदो अवस्था छ, कमजोर भएको छ। तपाईँहरूलाई थाहा छ, सरसर्ती हेर्दाखेरि उसको शान्तिको सुरक्षा छैन, उसको स्वास्थ्यको सुरक्षा छैन, उसको बसाइको सुरक्षा छैन, हिडडुलको सुरक्षा छैन, पेसाको सुरक्षा छैन। कोभिड-19 को कारण मानिसहरू मर्दैछन्, त्यसको स्वास्थ्य सुरक्षाको कुराहरू गर्दाखेरि त्रासदीपूर्ण अवस्था छ। रोकथामको लागि सरकार कमजोर बन्दै गइरहेको छ। त्यसकारण यसमा सरकार गम्भीर बन्नुपर्छ भन्ने चाहिँ हामीले आग्रह गर्छौँ, आह्वान गर्छौँ। त्यो आह्वान सँगसँगै हामीले शान्ति, लोकतन्त्र, अहिंसा, सद्भाव र सहिष्णुताका कुराहरू पनि गर्दैछौँ। अहिले सहिष्णुता भन्ने छँदै छैन, एकले अर्कालाई उसको विचारलाई चाहिँ कदर गर्ने छँदै छैन। हिंसाका कुराहरू चाहिँ एकदमै बृहत्तर रूपमा रहेको छ। यहाँ महिलाहरू बलात्कृत छन्, एकजना ग्रुप ग्रुपमा समूह समूहबाट बलात्कृत भएको अवस्था छ। उसले चाहेर उसले चाहिँ अलिकति इन्कार गर्ने बित्तिकै तेजाब फ्याँकिदिने अवस्था छ। यहाँ दलित भनेर चाहिँ सामूहिक रूपमा हत्या गरिएका अवस्था छ। धेरै कुरा छ। अपाङ्गका कुराहरू ती पीडाहरू छँदैछन्, ज्येष्ठ नागरिकका पीडाहरू त्यस्तै छन्। नेपालमा यो पीडै पीडाको अवस्था छ। तर पनि आशा गरौँ संविधान 2072 ले चाहिँ हाम्रो मौलिक हकमा उल्लेख गरेको छ। त्यो मौलिक हकले सबै कुराहरू चाहिँ उल्लेख गरेको छ। त्यसमा केही कुरा थप्नुपर्ने छ, तर सौन्दर्य छ, एकदमै राम्रो छ। त्यो कार्यान्वयन अझै हुन सकेका छैन। हामी भन्छौँ स्थानीय सरकार, सङ्घीय सरकार र प्रदेश सरकारलाई त्यो मौलिक हकलाई कार्यान्वयन गर्नुहोस्, त्यसलाई पूर्ण रूपमा कार्यान्वयन गर्नुहोस्, नागरिकको बाँच्न पाउने अधिकारलाई चाहिँ सुनिश्चित गर्नुहोस्। स्वच्छ खाना होस्, स्वच्छ पानी होस्, स्वच्छ वातावरण होस्, सुरक्षाको कुरा होस् अथवा उसको पेसाको सुरक्षा होस् या हिडडुल गर्न पाउने होस् या हरेक क्षेत्रको त्यो पेसाको लागि मानवाधिकार तथा शान्ति समाजले त्यो आह्वान गर्छ, मौलिक हकलाई कार्यान्वयन गर्नुहोस्। र विश्वबाट आणविक अस्त्रको बारेमा हामीले तयार पारेको यो कार्यपत्र छ। त्यो कार्यपत्र अनुसार चाहिँ सबैले विश्व सबैले सुनोस् कि यो 9वटा राष्ट्रले जुन कारोबार गर्दैछ, उत्पादन गर्दैछ र आफ्नो त्यो अस्त्रलाई, त्यो आणविक अस्त्रलाई बिक्री गरेर उसले आफ्नो देशलाई चाहिँ धनी बनाउन खोज्दैछ, त्यो अन्त्य गरोस् र विश्व शान्तिको लागि अगाडि बढोस्। यही भन्छु म, सबैलाई शुभकामना दिन्छु। र आजको यो मानवाधिकार तथा शान्ति समाजले आह्वान गरेको, आग्रह गरेको, यो आयोजना गरेको यो कार्यक्रममा सहभागी भइदिनु भयो सबै पत्रकार साथीहरूलाई चाहिँ म हार्दिकतापूर्वक धन्यवाद दिन्छु। शान्ति समाज जिल्ला शाखा, त्यसै गरी मेरा सहकर्मी विभागीय संयोजकहरूज्यू, सदस्यज्यूहरू र अपाङ्गता भएका क्षेत्रबाट धेरैजना व्यक्तिहरूको सहभागिता छ, महिलाहरूको सहभागिता छ, दलितको सहभागिता छ, रेडक्रसको सहभागिता छ। सबैलाई म आभार व्यक्त गर्दै म पनि बिदा हुन्छु। हस्, नमस्ते, धन्यवाद।
10 डिसेम्बरको कार्यक्रममा सबै क्षेत्रबाट ऐक्यबद्धता जनाउनुहुने सम्पूर्ण अधिकारकर्मीज्यू र अपाङ्गता भएका साथीहरूले जहिले पनि हाम्रो कार्यक्रमलाई माया गरेर आउनुहुन्छ, आफ्नो जस्तो सम्झिनुहुन्छ, यहाँहरूप्रति म आभार प्रकट गर्न चाहन्छु। त्यसै गरी पत्रकारज्यूहरू, सुरक्षाकर्मीज्यूहरू, हाम्रो यस शान्तिपूर्ण प्रदर्शनलाई सबैले सकारात्मक तरिकाले बुझिदिनु हुने सम्पूर्णलाई र हाम्रो कार्य समिति टिम सबैलाई, केन्द्रीय महासचिवज्यू लगायत सबैलाई म धन्यवाद दिँदै र आजको यस कार्यक्रमलाई समापन गरिदिनका लागि शाखा सभापति शरद रेग्मीज्यूलाई अनुरोध गर्दै म कार्यक्रम सञ्चालक के अरे सचिव निर्मला योगीको तर्फबाट यहाँ सबैलाई नमस्कार भन्दै बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।
का शाखाहरूले यति बेला आणविक अस्त्र निर्मूल पारौँ भनेर जो मुख्य नाराका साथ प्रदर्शनमा जुटिराख्नु भएको छ, म सबैलाई यो कार्यक्रममा ऐक्यबद्धता जनाइदिनु भएको छ, म उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र विशेष धन्यवाद केन्द्रीय कार्य समिति, शान्ति समाजका सभापतिज्यू, संस्थापक सभापतिज्यू, जसले आज यो 10 डिसेम्बरलाई एउटा उत्सवका रूपमा मनाउनु पर्ने हो। हामीले तर विश्वको ध्यान चाहिँ एउटा नेपालमा केन्द्रित गरौँ र नेपालबाट एउटा शान्तिको सन्देश प्रवाह गरौँ भनेर जसरी यो कार्यक्रम चाहिँ ल्याउनु भयो, म केन्द्रीय कार्य समितिज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। महासचिवज्यू यहीँ हाम्रो दाङमा हुनुहुन्छ, महासचिवज्यू मार्फत र आम सञ्चार माध्यम मार्फत र यो शुभ बिहानीमा आफ्नो महत्त्वपूर्ण समयलाई व्यवस्था गर्दै शान्ति समाज दाङको आमन्त्रणलाई स्वीकारेर यहाँसम्म आएर यो कार्यक्रमको गरिमा बढाइदिनु भयो, ऐक्यबद्धता जनाइदिनु भयो। म त्यसको लागि सम्पूर्ण महानुभावहरूलाई, पत्रकार साथीहरूलाई, सुरक्षाकर्मी साथीहरूलाई विशेष धन्यवाद सहित यो कार्यक्रमलाई समापन भएको जानकारी गराउँछु। धन्यवाद, नमस्ते।